नमस्कार, यहाँलाई स्वागत छ। हामी शेषनारायण मन्दिरबाट फर्कँदैछौँ र शेषनारायण मन्दिर परिसरमै काँक्रो बेच्न राखेको छ। हिन्दू धर्मअनुसार साउन महिनामा र अधिक मासमा चाहिँ नारायणको दर्शन गर्नु भन्छ र त्यही अनुसार हामी शेषनारायणको दर्शन गर्न आएका हौँ। शेषनारायणको दर्शन गर्नलाई अथवा कुनै पनि भगवानको दर्शन गर्नलाई बिहानै नुहाइधुवाइ गरेर खाली पेटमा केही नखाइकन दर्शन गर्ने गरिन्छ र फर्कँदा खाने भनेर होला सायद यो मन्दिरमै दर्शन गरेपछि खानको लागि होला यहाँ काँक्रो बेच्न राखेको छ। दक्षिणकाली नगरपालिका अन्तर्गत पर्दछ यो शेषनारायण मन्दिर, ललितपुर जिल्ला, नेपालको ललितपुर जिल्लामा पर्छ र यसको बिचमा पनि शनिबारे हाट भनेर पनि लागेको हुँदो रहेछ। यसरी रोडमै गाउँघरमा फलेका फलफुल, तरकारी, गेडागुडी यस्तो सामानहरू चाहिँ बिक्री गर्न राख्ने गरिँदो रहेछ। यहाँ एउटा सानो भाइले चाहिँ मकै बेच्दैछ र हामी मकै किन्दैछौँ।
मकै देऊ मलाई। 20 रुपियाँ गोटाको मैले 120 रुपियाँ दिएँ होइन, अब मलाई 4वटा मकै चाहियो। तिनवटा मात्रै छ, ला बर्बाद भयो नि।
यसरी होइन क्या,
पर्दैन भाउ, खोस्टामा राख्नु पर्दैन।
एउटा त खोस्टामा हाले।
ल चारवटाको पैसा दिइसकेँ मैले, हो कि होइन? हो ल धन्यवाद। तिमी स्कुल जान्छ कि जाँदैन? जान्न? कति क्लासमा हो? 3मा। अनि शनिबार मात्र गर्ने यहाँ मकै पोल्ने कि सधैँ? शनिबार मात्र आउँछौ? दिनभरि बस्छौ बेलुकैसम्म? ए थुप्रै पैसा कमाउँछ होला है। ल ल, राम्रै काम। अरू बेलामा चाहिँ गर्दैन, स्कुल जान्छौ आइतबारदेखि शुक्रबारसम्म, बिदाको दिनमा मात्र आउने। ए अरू बेलामा को आउनुहुन्छ? मम्मी, बुवा, बाबा आउनुहुन्छ? बुवा आउनुहुन्छ? ड्याडी, बुवा, बाबा के आमा आउनुहुन्छ? मम्मी आउनुहुन्छ? ए ल।
अहिले यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।